तरिकाले आगो लागिरहेको यहाँ। यस्तो डेन्जर तरिकाले लागिरहेको छ आगो बाँसमा। मैले चाहिँ खासमा चाहिँ पहिला सोचिरहेको थिएँ कि यहाँ मामाले चाहिँ यो आफ्नो यो बाँसको बुट्टामा चाहिँ आगो चाहिँ आफै लगाउनु भएको हो कि भन्ने मैले सोचिरहेको थिएँ। किनभने यो चाहिँ बढी झाङ्गे थियो नि, यताउता सरसफाइ हुन्छ अलिकता त्यसलाई चाहिँ, अनि काट्नलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ आफै लगाउनु भएको हो कि भन्ने मैले सोचिरहेको थिएँ। तर पछि बुझ्दै जाँदाखेरि चाहिँ उहाँले आफूले चाहिँ आगो नलगाएर अरू कोही कसैले चाहिँ आगो लगाइदिएको भन्ने कुरा उहाँले भन्नुभयो। यसरी चाहिँ अर्काको चाहिँ बुट्टामा चाहिँ यसरी आगो झोसिदिनु यो कुरा राम्रो होइन। तर के गर्ने, अब कुनै सानो बच्चा बच्चीले कुनै गरे हो कि यो काम, अथवा कुनै ठुलो मान्छेले नै गरे हो कि, तर आखिर जसले जे गरे पनि तर चाहिँ राम्रो चाहिँ यसले चाहिँ गरेन। यो यत्रो ठुलो बाँसको झाङलाई आगोले सत्यानाश पारिदियो। अब एक घन्टा पनि लागेन यो सब सखा बनाउनको लागि। यसरी यो पुरै बाँसको बुट्टालाई यस्तो ध्वस्त बनाइदियो आगोले, एक घन्टा पनि लागेन। त्यसैले भनिन्छ नि, आगो र पानीसँग चाहिँ कहिले पनि खेलवाड नगर्नु भनेर। ल हेर्नुहोस्, आगोले चाहिँ यस्तो तरिकाले विनाश गरिदियो।